Hello, good morning.
Good morning, good morning.
के हुँदैछ आज?
म अब तरकारी निकाल्दैछु।
तरकारी, मासु के के छ त मासुमा हेरौँ।
मासु, खुट्टा,
खुट्टा सुप, खुट्टाको सुप बनाउने।
खुट्टाको सुप हुन्छ। यहाँ छ चिकन, यता छ मटन।
यो छ चिकन कुखुराको होइन, अर्को के खसीको।
खसीको छ।
ल आजको यस्तै छ हाम्रो बिहानको डाइट। यता खसीको खुट्टा यो चिकन भयो, यो मटन भयो। यहाँ चाहिँ दाल पाक्दैछ, यता दाल पाक्दैछ हाम्रो। चिकन पकाउनु सुरु भयो, कुखुराको मासु बिस्तारै बिस्तारै कुखुरा मासुपछि दाल पाक्दैछ, कुखुरा मासु भयो, दाल पाक्दैछ, यता खसी भयो। सबै योहरू काटकुट भयो नि, धनियाँ सनियाहरू, लसुन प्याजहरू है, लसुन प्याजहरू धनियाँहरू सबै यहाँ रेडी छ।
हुँदैछ, भइसकेको छैन,
बिस्तारै पाक्दैछ, हेर्दैछौँ।
हुँदैछ।
पहिला चाहिँ अलिक कुखुरा पकाउनु टाइम लाग्छ, कुखुरा मासु।
हल्दी गइहाल्छ।
मसलाहरू यो बेसार, जिरा, अदुवा लसुन पेस्ट तयार हुँदैछ सिलौटोमा मजाले।
अदुवा यो
दाल पाक्यो, अब कालो दाल, मासुको दाल पाक्यो, कालो दाल। ए धनियाँहरू
धनियाँ काट्न ल।
काटौँ काटौँ, धनियाँ भयो। अब यता यो लसुनहरू, गोलभेडाहरू, यो अब खसीको भयो। यहाँ कुखुरा पाक्दैछ, यहाँ दाल पाकिहाल्यो, दाल खमाउनु पर्यो अब। अब यो मासु हेरियो, प्याज स्याज भुटेर मासु हेरियो, बिस्तारै पाक्दैछ। अदुवा लसुन गरम मसला कुटेको सबै मिलाएर हालिँदैछ। सबै सोरसार गरेर हाल्नु त, सोरसार गरेर सबै, त्यसपछि ठिक्क हुन्छ यो।
हुन्छ।
लगभग लगभग कुखुराको मासु चाहिँ लगभग लगभग पाक्यो। अब कुखुराको मासु लगभग लगभग पाक्यो। अब धनियाँ हालौँ, धनियाँ टक्क धनियाँ हालेर सर अलिअलि धनियाँले हालेर यसरी राखिदिएपछि ठिक्क हुन्छ। अब ल छोपेर राखेपछि लगभग भयो यो। अब यो खसीको मासुलाई एक दुई सिटी लाउनु पऱ्यो, खसीको मासुलाई एक दुई सिटी। यो पनि लगभग लगभग पाक्यो, रेडी भयो। एक सिटी लगाएपछि यो पनि लगभग लगभग पाक्छ। मजाले भुटेको छ, भुटेपछि अब एक सिटी लगाएपछि पाक्छ। अब हामी गोलभेडाको अचार बनाउँदैछौँ। गोलभेडाको अचार, गोलभेडा होइन, यहाँ धनियाँ छ, धनियाँ खोर्सानी पोलेर टिमुर राखेर अलिअलि प्याजको मसिनो मसिनो टुक्रा काटेर गर्दैछौँ। यहाँ खसीको मासु पाक्दैछ। अब लगभग लगभग चिकन रेडी भइहाल्यो, दालहरू रेडी भइहाल्यो, भात पाकिहाल्यो। अब बिस्तारै बिस्तारै तयार हुँदैछ। टिमुर ल्याएको, टिमुर खै कति धेर ल्याएको?
चिमुर ल्याएँ, 4-5वटा पनि ल्यायो है।
ल ठिकै छ। धेरै यो अचारलाई कहाँ मासुलाई होइन, अब अचारलाई त अलिकति खोर्सानी पोलौँ होइन, त्यहाँ नराख्नु, त्यो सुकेर राख्नु फेरि अलिकति खोर्सानी पोलौँ पहिला एक दुईवटा, अनि अचार बनाउनु सुरु गर्नु पऱ्यो।
ए खोर्सानी पोल्नु पऱ्यो। अब म पिन्छु ल।
खोर्सानी पोलिँदैछ है, खोर्सानी पोलिँदैछ अचारको लागि। पोलियो, ल खोर्सानी पोलियो।
पोल्यो,
अब खाना त अलिअलि लागिहाल्छ नि भने, यसो अलिअलि खान नलागे त हुने हुँदैन।
पोल्न त पोल्यो।
मजाले त्यो अलिअलि पिनिसकेपछि अनि अलिअलि पानी हाल्दै पिन्नुपर्छ क्या। अब अलिअलि पानी हाल्दै पिन्नु त। यसरी यो चाहिँ मसिनो बनाएर पिन्नुपर्छ। अनिखेरि धनियाँ हालेर पनि पिन्नु पऱ्यो।
पहिला धनियाँ हाल्ने,
पहिला धनियाँ पिन्ने, अनिखेरि गोलभेडा पछि हाल्ने। धनियाँ हालेर पिनौँ। मासु धेरै चाहिँदैन, अलिअलि हाले हुन्छ।
खसीको यति चाहिन्छ।
कुखुरालाई हालिसकेको छु मैले, खसी कुखुरा मासुलाई हालिसकेको छु।
ए खसीलाई
त्यत्रो त पर्दैन धनियाँ, त्यो हुन्छ फेरि अलिअलि हाल्ने धनियाँ कहाँ धेरै धेरै हाल्नु।
अब अलिअलि राख्ने।
अब पानी हाल्दै लस लस बनाऊँ। अब गोलभेडा थप्नुपर्छ नि, ठिक्क हुन्छ। ल अब गोलभेडा हालेर मजाले पिनौँ। अब तयार भयो गोलभेडाको अचार, तयार भयो अचार तयार भयो।
अचार
के बढी मामदाल
अब खाने बेला होला है भने छैन, बिस्तारै पाक्छ नि,
पाकेको छैन, कहाँ खानु भोक लागिसक्यो? पाकेको छैन, पाक्दैछ है। कुखुराको मात्रै पाक्यो, खसीको पाक्नु बाँकी छ। दाल तरकारी चाहिँ पाक्यो, अचारहरू बन्यो होइन।
टाइम लाग्छ नि त।
अब यो चाहिँ पाक्न बाँकी छ। यो पाक्दै के भोक लागिसक्यो र?
छैन, कहाँ भोक लाग्यो, बिस्तारै पाक्छ नि।
पाक्दैछ, त्यही त पाक्दैछ, बिस्तारै पाकेन, बेसी पाकेन, पाक्दैछ। अब यो अचार तयार भयो।
ए यसलाई प्याज हाल्नु मिलाएन है, ठिकै छ।
अब नहाले पनि हुन्छ यत्रो अचार चाहिँ के प्याज हाल्नु पर्दैन। अब लगभग लगभग पाक्यो है, पाक्यो।
हेर्नु पर्यो।
अब त पाकेको नि, अब नपाके त कतिखेर खानु अरे। भोक लागिसक्यो, एकछिन एकछिन म हेर्छु। पाक्यो त छ, पाउनु। तरुल र साग यो चाहिँ पाक्दैछ। यो चाहिँ हिजोको बासी हो, बाँकी भएको, हिजो बाँकी भएको, आजको होइन यो। यो चाहिँ हिजोको बाँकी भएको र अब तताएर खाइँदैछ, तताइँदैछ, तताएर चाहिँ खाइन्छ। यो चाहिँ हिजोको हो मेन कुरा, आजको होइन। आजको चाहिँ हाम्रो मेन भनेको चिकन मटन, खसी कुखुराको मासु, अनिखेरि दाल अचार भात हो। लगभग लगभग यो पनि भइहाल्यो। अब छड्किँदैछ, भइहाल्यो। हाम्रो मटन ग्रेभी पनि तयार भयो। अब बिस्तारै खानाको लागि यो मटन ग्रेभी स्ट्यान्ड कता यता छ, स्ट्यान्डमा राख्नु यहाँ होइन, यहाँ त गाइजहरू। ल यो अब यत्तिको यत्तिको भयो ल। लाइटले गर्दा हुँदैन, मोबाइल यस्तो छ है। यत्तिको भयो हाम्रो मटन ग्रेभी, यो भइहाल्यो होइन। अब यो यता मटन ग्रेभी भयो, यो अचार भइगयो, अचार यो भयो, अचार भयो।
पानी
यता दाल छ, यहाँ पानी बसालेको छ, यहाँ चाहिँ यो चिकन छ। अब एकछिनमा हुन्छ सबै, अब लगभग रेडी भयो। भात ल्याउनु ल, भात पनि निकाल्नु, भात पनि।
निकाल्ने स्ट्यान्ड पनि छैन
स्ट्यान्ड यो सेलाइसक्यो नि दालहरू, दाल सेलाइसक्यो, त्यसमा राखेको भइहाल्यो नि।
दालकोमा हाल्नु भयो।
दाल सेलाइसक्यो। अब स्ट्यान्ड यति छ। अब यसलाई यता सेलाएको चिजहरूलाई उ गरिदिएर अब यसलाई यहाँ राख्ने, यसलाई यहाँ राख्ने। ल ल आजको हाम्रो अब तयार भयो
चिकन पनि छुट्टै राख्नु।
चिकन। त्यो पानी तात्यो होला, ल्यायो भने धेरै ताताउनु पर्दैन।
मजाले बनाउने।
त्यो पसिना भने
बाबुलाई अलिक मात्रै हालिदिनु, त्यो मासु खान्छ पहिला, अनि फेरि
ल त्यसो भइहाल्छ।
त्यो हात धुनु गयो
हो,
यसो हेर्नु गयो होला, धोराओस्। खाऊ खाऊ खाऊ।
त्यो कपाल एउटा
कुन यो
के गर्ने धनियाँको मात्रै?
धनियाँ होइन, गोलभेडा हाल्छु दुइटा। ल है, छेउमा हाल्यो,
के त्यहीँ हालिदियो हुन्छ।
यहाँ हाल्नु। ल
त्यो हिजोको तरकारी थियो नि, हिजोको तरकारी
हिजो खाने त्यो
बोरा हाल्ने हिजोको तरुल
हिजोको
हिजोको त्यो हात के तरुल।
तरुल चाहिँ ल्याऊ, त्यो पाक्नु भनेको पर्दैन। तरुल एउटा मात्रै ल्याउ त, सफल कुरो भइगयो।
छ, पुग्छ पुग्छ।
ल भयो, ल भयो, भयो।
आधा खान्छ
हाल्दैन, हाल्दै
होइन, सोधे फेरि खाँदैन नि त।
किन खाँदैन?
हालेपछि ल ल खाऊ खाऊ खाऊ, खाँदैन पसेको त
भयो। ल
यता एउटा
भयो भयो। The plate एउटा छ त्यसमा हाले नि हुन्छ।
यो प्लेट पनि हुन्छ।
भइगयो नि।
प्लेट यहाँ पाखेर राखेको छ।
यो छोप्नु पऱ्यो नि त फेरि कराई किन गर्नु,
यहाँ छ एक दुईवटा।
एक कराई
मिठो छ? मिठो ल खाऊँ खाऊँ ल।
मिठो मिठो।
के हाल्ने हजुर?
के नहाल्ने? के नहाल्ने?
पुग्यो? त्यो पनि खाऊ, कुखुराको सबै खाऊ। यहाँ खसीको पनि बाँकी छ यहाँ, पनि सबै खानु। तर हाल्ने हो? पुग्यो? अचार चाहिँ धेरै नखाउँ न।
मैले म त हमारेर झोटो हाल्छ दाले राख्नु न।
दालले भाँडो नै गर्नु न।
त दह्रो खरेर भोक लागेर रहेछ नि भाइलाई त।
अहिले लागेको छैन मलाई
भाइ दह्रो भोक लागेर रहेछ नि भाइलाई त।
थपी थपी खायो।
अहिले लागेको छैन भने
दुईचोटि भात थपेर मासु दुईचोटि लेग पिस उ त्यो पुगेर एउटा प्लेट ल्याएर यो पनि छोपिदिने यसको।
त्यही राख्ने के
यो खसीको पुगेर यहीँ छोपेर राख्ने, त्यो जुठो उ गरेर चाहिँ होइन पुग्छ।
ए
त्यसले त्यो छोपेर राख्दै हुन्छ। यसलाई पनि छोपेर राखिदिउँ। यसको उता पनि सानो प्लेट छैन,
यसले हुन्छ त,
हुँदैन हुँदैन, त्यसले छोप्नु मिल्दैन।
पाखाले लगाएको छ।
पुग्यो कि हो त सानोले? त्यो नखाने, खसीको एक पिस पनि नखाने।
त्यो बाटा लिएर आउँछु पहिला।
ल ल ल लिएर लिएर बाटा लिएर उ गरौँ, सोरसार गरेर लिएर जाउँ। ल यसरी छोपेपछि भइगयो नि यो टक्क छोपेपछि होइन।
अनि पुरा कसो कसो पायो?
कुरेको उच्च छोप्नु पर्दैन अहिले, एउटा माछा उसले छोप्नुलाई यसरी मासु छोपिहाल्यो, अरू बिस्तारै छोपौँला नि अलि होइन। त्यही त
यहाँ चुठेर जान्छ त।
खानालाई हो,
ए
पानी
खानालाई खानालाई
ल ल।
बोतलमा नि छ पानी।
खाऊ बिस्तारै खाऊ। त्यही प्लेट छोपिदिएँ मैले, भइहाल्यो।
ए हो, त्यो मिल्दो रहेछ त। ल बिस्तारै उतापट्टि पनि हुन्छ अनि साबुन छ यतापट्टि आउँछ, उतैपट्टि जाउँ, त्यहाँ साबुन पनि छ, बिस्तारै है छिटो।
ल बिस्तारै चुट है, ल बिस्तारै चुट ल। आजको बिहानको मासु पकाइ मासु भात खुवाइ भ्लग यहीँबाट एन्ड भयो। हस्त नमस्ते, बाई बाई। हेर्ने जति सबैले लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
See you in your next vlog.
See you in next vlog है।
Bye.
अब अर्को भ्लग हाम्रो बारीको आउँछ,
बारीको।
बारीमा पानी हालेको, प्याजहरूमा तरकारीहरूमा पानी हालेको आउँछ, हेर्दै गर्नु होला। यो भ्लग चाहिँ यहाँबाट सुरु। Bye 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 bye. Like subscribe share and comment गरिदिनु होला। हस्त धन्यवाद, बाई।